नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलियो, नयाँ सत्ता समीकरणको रस्साकसी सुरु। सरकार गठनको आह्वानबारे प्रदेश प्रमुख परामर्शमा।
ललिता निवास प्रकरणमा पूर्व प्रमुख निर्वाचन आयुक्त बस्नेत विरुद्ध पक्राउ पुर्जी। भ्रष्टाचार मुद्दामा आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का दोषी ठहर। पप्पू कन्स्ट्रक्सनका सञ्चालक रौनियार पनि पक्राउ।
देशैभर 20 राष्ट्रिय धान दिवस मनाइयो। 20औं राष्ट्रिय धान दिवस मनाइयो। वर्षमा एकपटक हिलोसँग खेल्न भिआइपीहरूको होडबाजी। यसअघि खेती गरिएको 10,30,000 हेक्टर जमिनभरि बाजोमा परिणत।
युक्रेन युद्धमा सहभागी हुन नपाउने गरी वाग्नर समूहमाथि रुसले लगाए बन्देज। सम्बन्ध बिग्रिएपछि प्रिगोजिन सहित 25,000 लडाकु बेलारुस पुगेपछि बेखबर।
र नेपाल ACC Eastern Zone Under 16 कपको सेमिफाइनलमा प्रवेश, मलेसियालाई पराजित गर्दै समूह विजेता बन्न सफल।
अब समाचार विस्तारमा। संसदमा आवश्यक बहुमत सदस्यको विश्वास पाउन नसकेपछि कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार ढलेको छ। विश्वासको मत लिने क्रममा मुख्यमन्त्री हिक्मत कार्कीले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 46 सांसदको मत पाए। कोशी प्रदेशमा अब कसको नेतृत्वमा सरकार गठन होला भन्ने आम चासो चुलिएको छ। एक रिपोर्ट। कोशी प्रदेशमा हिक्मत कार्की नेतृत्वको सरकार ढलेसँगै विपक्षी कित्तामा रहेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले आफूहरूको नेतृत्वमा नयाँ सरकार गठनको कसरत सुरु गरिसकेका छन्। शुक्रबार प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले आवश्यक बहुमत सांसदको विश्वास पाउन नसकेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने भएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को धारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको उक्त प्रस्तावको पक्षमा जम्मा 46 मत परेको छ र उक्त मत कोशी प्रदेश सभामा तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत नभएकोले कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
संविधानको धारा 168 को 2 मा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था उल्लेख छ। त्यही व्यवस्थामै टेकेर मुख्यमन्त्री नियुक्त गर्नुपर्ने काङ्ग्रेस माओवादी केन्द्रको माग छ। तर त्यसरी बनेको मुख्यमन्त्रीले समेत विश्वासको मत पाउन नसक्ने अवस्था रहेकोले सिधै उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुपर्ने एमाले माग गरेको छ।
कुन राजनीतिक दलको कुन पात्र उपस्थित छ त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने महत्त्वपूर्ण कुरा चेयरको र चेयरको गरिमाको हो। त्यसको त्यो कुर्सीले खोजेको रोल, त्यसको भूमिका, त्यसको फङ्सन के हो, त्यसको स्पिरिट, मूल मर्म र दर्द के हो, खोजेको कुरा त्यो हो।
नेकपा एमाले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको ठूलो दललाई नयाँ सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङलाई आग्रह गर्दै गर्दा उसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यदि उपधारा 3 अनुसार एमालेकै नेतृत्वमा नयाँ सरकार गठन भए पनि उसले विश्वासको मत लिन नसके कोशी प्रदेशमा मध्यावधि चुनाव हुन सक्छ। सत्ता बाहिर रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलका सांसदहरूले बरु मध्यावधि चुनावमा जान तयार हुँदै प्रतिपक्षमा भोट हालेका हुन्।
सरकारमा रहेको दलदेखि बाहेक अरू दलहरू पनि यो सदनभित्र छन्, ती दलहरूको पनि कुरा सुनेर म अगाडि बढौँ भन्ने सोच र भावना सरकारको थियो भने छलफलबाट पनि त बजेट आउन सक्थ्यो नि। त्यसरी बजेट आएन। सरकारले के सोच्यो, सबै मै हुँ, म सरकारमा भएपछि अरू कुरा कुनै किन सुन्ने।
कोशी प्रदेशमा नेकपा एमालेको 40, राप्रपाको 6, काङ्ग्रेसको 29, माओवादी केन्द्रको 13, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टी जसपाको 1 सांसद रहेका छन्। कोशी प्रदेशमा देखिएको सत्ता सङ्कटको असर केन्द्रमा समेत देखिने छनक देखिएको छ। किनभने प्रदेशसभामा जनता समाजवादी पार्टीले एक सांसद हुँदा समेत उसले बार्गेनिङको राजनीति सुरु गरेको छ। यस्तो अवस्थामा कोशी प्रदेशमा सर्वदलीय सरकार गठन हुने जसपाको साथ पाएर एमाले नेतृत्वको सरकार फेरि अघि बढ्ने या मध्यावधिमा जाने भन्ने विकल्प रहन सक्छ।
जसरी हुन्छ सरकारको साख गिराउने र नयाँ सत्ता समीकरण बनाएर आफ्नो प्रभुत्व जमाउने रणनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओली लागि परेका छन्। तर उनको त्यही रणनीति बुझेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुनै हालतमा ओलीलाई असफल बनाउन चाहन्छन्। अझ भनौँ, केपी ओलीका एकपछिका अर्का रणनीति असफल बनिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट सत्तापक्षकै सांसदहरूलाई चित्त बुझेन। बजेटलाई लिएर सत्तारूढ दलकै सांसदहरू सरकारको कटु आलोचक मात्र बनेनन्, कुनै पनि हालतमा हुबहु पारित हुन नहुने पक्षमा देखिए। एकीकृत समाजवादी र जसपाका सांसदहरूले त बजेट पास नै हुन नदिने बताएका थिए। सत्तारूढ दलकै सांसदहरू सरकारको विपक्षमा उभिएपछि बजेट पास नहुने र यसकै कारण सरकार ढल्नेमा एमाले अध्यक्ष ओली ढुक्क थिए। तर उनको यो अनुमान मिलेन। प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलहरूलाई व्हिप नै जारी गर्न लगाए भने जसपाको संसदीय दलको बैठकमै पुगेर जसपालाई आफ्नो पक्षमा ल्याए। प्रचण्डको यो चाल ओलीले चाल्नै पाएन। यो पछिल्लो उदाहरण हो। पार्टी सुदृढीकरणदेखि मिलेसम्म सत्तारोहणकै सपना देखिरहेका ओलीका प्रयासहरू पछिल्लो समय विफल भइरहेका छन्।
हिजोको हाम्रो चाहिँ प्रयत्न वा चाहिँ सरकार ढाल्ने खेलका लागि त्यो हिजो आयोजना गरे होइन, मात्रै हाम्रो कुरा के थियो भने हिजो सरकार बन्नु पूर्व यो सरकारको अवस्था जस्तो थियो, अब त्यस्तै छैन है भनेर हामीले प्रमाणित गराउन मात्र खोजेको। त्यसो हुनाले तपाईँ देख्नुहुन्छ हिजो नेपालको इतिहासमा सबैभन्दा धेरै झन्डै झन्डै 79% समर्थन प्राप्त गरेको सरकार भनेर जुन खालको थियो नि, त्यो त आज त देखिएन नि त। त्यो एमाले गरेर नदेखिया हो र।
एमाले अध्यक्ष ओली सत्ता सहकार्यका लागि काङ्ग्रेससँग हार गुहार नै गर्दै आएका छन्। प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेससँग सत्तामा फर्किने दाउ हेर्दै दूतहरू पठाइरहेका छन्। तर सत्ता र शक्तिमा फर्किने ओलीको सबै अस्त्रहरू अपरिपक्व र असफल देखिन्छन्। सत्तामा फर्किने सवालमा मात्र होइन, शरणार्थी प्रकरणमा टोप बहादुरको बचावटमा उत्रिँदा आलोचित बने। जलहरी प्रकरणले थप साख खस्कियो भने ललिता निवास प्रकरणमा पार्टी उपाध्यक्ष विष्णु पौडेल नै मुछिँदा ओली थप सङ्कटमा छन्। पटक पटकका प्रयासहरू असफल हुँदै गएपछि एमाले अध्यक्ष ओली सरकारप्रतिको विश्वास कति छ भनेर क्यालकुलेटर थिचेर बसिरहेका छन्।
बजेट गठबन्धनसँग मिल्ने थियो। बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत, आफ्नो स्ट्यान्ड देखायौँ। 99.99%बाट 53%मा झऱ्यो।
किन झऱ्यो नि?
प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। अरू त्यसमा केही भनिरहनु पर्दैन।
ओलीले मङ्सिर 4 को निर्वाचनको मत परिणामसँगै सुरुमा नेकपा एमालेलाई सत्तापक्षको कित्तामा ल्याउन सफल भए। पुस 10 मा अचानक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रस्ताव ल्याउँदा ओली आफ्नो उद्देश्य पूरा भएको ठानेर प्रचण्डलाई प्रधानमन्त्री बनाउन सघाए। सत्ता गठबन्धन फुटाउन सक्नु नै आफ्नो महत्त्वपूर्ण उपलब्धि भएको ठाने। तर उनी पुलकित भएरै फेरि अनेक गतिविधि गर्न थालेपछि प्रचण्ड काङ्ग्रेससँग मिल्न गए भने ओली हेरेको हेरे भए। संसद विघटन गर्दै बहुमतको सत्ताबाट हात धोएका ओली पुनः सङ्घ हुँदै प्रदेशमा पनि सत्तामा फर्किए। लगत्तै आफूलाई सबथोक सम्झिएका ओलीलाई प्रचण्डले एक झट्कामै प्रतिपक्षको कित्तामा पुर्याइदिए। अहिले एमाले बोनसमा पाएको सभामुख बाहेक अरू सबै गुमाउन पुगेको छ। कोशी प्रदेश समेत ठुलै पौठे जोरी खेल्नुपर्ने अवस्था आइलाग्यो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका तीनजनाले बन्दी प्रत्यक्षीकरणमा दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र धर्मप्रसाद गौतमले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासले सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। के कसो भएको हो? निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो? आदेशमा भनिएको छ। यस्तै यो सूचना प्राप्त भएको म्यादले 24 घण्टाभित्र कागज प्रमाणसहित महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको छ।
यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात विरुद्ध अदालतबाट पक्राउ अनुमति जारी गरिएको छ। जिल्ला अदालत काठमाडौँले बस्न्यातलाई पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको हो। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार बस्न्यात फरार छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा लैजान भूमाफियासँग मिलेर बस्न्यातले पनि सरकारी लिखत कृत्य गरेको आरोप छ। यता विशेष अदालतले नेपाल आयल निगमका तत्कालीन महानिर्देशक गोपाल बहादुर खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गरेको छ। न्यायाधीश त्रय श्रीकान्त पौडेल, खुसी प्रसाद थारू र शालिग्राम कोइरालाको इजलासले उनलाई दोषी ठहर गरी सजाय सुनाएको हो। खड्कालाई 1 वर्ष 3 महिना कैद सजाय र 9,19,00,634 रुपियाँ जरिवाना तोकेको अदालतका उपरजिस्ट्रार दिपेन्द्रनाथ योगीले जानकारी दिनुभयो।
अब बाँकी समाचार। नेपाल प्रहरीले पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारलाई सँगै राजधानीको बानेश्वर एरियाबाट पक्राउ गरेको छ। बाँके जिल्लामा रहेको ठगी मुद्दाको आधारमा रौनियारलाई नेपाल प्रहरीको बानेश्वर वृत्तबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। बाँके जिल्ला अदालतको पक्राउ पुर्जीको आधारमा उनलाई नियन्त्रणमा लिएको बानेश्वर वृत्तले जनाएको छ। वृत्तका अनुसार पक्राउ परेका रौनियारलाई आजै बाँके जिल्ला प्रहरीलाई जिम्मा लगाइनेछ। रौनियारको पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएर काम पूरा नगरेका धेरै योजना रहेका छन्, जसले तत्कालीन प्रतिनिधि सभा सदस्य रौनियार विवादमा मुछिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अधिकारको पक्ष भन्दैमा कोही पनि व्यक्तिलाई जिल्ला प्रवेश गर्न रोक लगाउने कुरा सरकारलाई सह्य नहुने बताउनु भएको छ। आज मन्त्रीपरिषद बैठकका निर्णय सुनाइसकेपछि उहाँले पहिचानको नामाकरणको विषयलाई लिएर कोशी प्रदेशमा भइरहेको गतिविधि अराजक रहेको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई हिजो गृह जिल्ला प्रवेश गर्ने क्रममा आक्रमणको प्रयास भएको थियो। सोही विषयमा मन्त्री शर्माले सरकारले अराजक गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले कोशी प्रदेशको नामका बारेमा भइरहेको आन्दोलनलाई प्रदेश सांसद र मुख्यमन्त्रीसँग छलफल गरेर निकास निकाल्नुपर्ने बताउनुभयो।
यो जुन घटना घट्यो, यो पहिचानको नामाकरणको विषयलाई लिएर तत्कालीन प्रदेश नम्बर 1 र अहिलेको कोशी प्रदेशका विषयमा जसरी अब बाहिर कुराहरू उठ्यो, घटना घट्यो र त्यति मात्रै होइन, आन्दोलनका क्रममा एकजनाको मृत्यु पनि भयो, जसलाई अब क्याबिनेटले नै एउटा डिसिजनै गर्यो, क्षतिपूर्तिदेखि लगायतका डिसिजन गर्यो, त्यो हामी सबैलाई थाहा छँदैछ। र पछिल्लो समयमा त्यसलाई अब सामान्य प्रधानमन्त्रीज्यूले त्यहाँका सबै आन्दोलनकारीहरूलाई बालाटारमै बोलाएर यो विषयमा अब यो आन्दोलन यो तरिकाले हुँदैन, हामी छलफल गरेर एउटा हामी सबै एउटा राजनीतिक दलहरूको बिच छलफल गरेर पनि निकास निकाल्छौँ, तपाईँहरू यसो नगरिदिनुहोस् भनेर आग्रह पनि गर्नुभयो होइन।
सरकारले मन्त्रीपरिषदको विधेयक समितिबाट पेश भएको सवारी तथा यातायात व्यवस्था 9 संशोधन नियमावली 2080 स्वीकृत गरेको मन्त्री शर्माले बताउनुभयो। सभामुख देवराज घिमिरेले सरकारलाई संसदप्रति जवाबदेही बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित संसदीय प्रभावकारितामा महिला माननीय सदस्यहरूको भूमिका विषयक छलफल कार्यक्रममा बोल्दै सभामुख घिमिरेले सरकारलाई संसदप्रति जवाबदेही बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले सांसदहरूलाई सरकारलाई संसदप्रति जवाबदेही बनाउने काममा भूमिका खेल्न आग्रह पनि गर्नुभयो। उहाँले 50% भन्दा बढी जनसङ्ख्या रहेको महिलाहरू राजनीतिमा पछि नै रहेको उल्लेख गर्दै महिलाहरूलाई राजनैतिक जिम्मेवारीमा अगाडि ल्याउनुपर्ने बताउनुभयो।
अनुसार त 50% भन्दा बढी महिलाहरूको जनसङ्ख्या भएको क्षेत्रलाई नै पछाडि परेको स्थितिबाट राजनीतिमा जिम्मेदारीमा ल्याउने कुराहरूमा संसदले खेल्ने भूमिकाहरू के हुन्? बनेका कानुनहरूलाई कार्यान्वयनमा भारतीय सरकार मार्फत कार्यान्वयनमा भइरहेका अप्ठ्याराहरू के हुन्, तिनीहरूलाई कार्यान्वयन गराउन संसदहरूले खेल्ने भूमिका, यसका विषयगत समितिहरू मार्फत अथवा संसदीय सुनवाई मार्फत हामीले संवैधानिक प्रमुखहरूदेखि लिएर त्यो निकायले निर्वाचित गर्ने व्यक्तिको कुरा र त्यो संस्थाहरूले गरेका कामका कुराहरू।
सभामुख घिमिरेले सांसदहरूको नीति निर्माण र बजेट बाँडफाँडमा आफूहरूको प्रतिनिधित्व हुन नसकेको गुनासो रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। असार 15 अर्थात् धान दिवस आम कृषकका लागि आफैमा उत्सव हो, पर्व हो। मानो खाएर मुरी उब्जाउने असारमा कृषकहरू खेतमा व्यस्त हुनै पर्यो। तर असार 15 अर्थात् धान दिवसमा भने शीर्ष नेताहरूदेखि मन्त्रीसम्म खेतमा भेटिन्छन्। यो वर्ष पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि बालवाला मन्त्रीहरूसम्म रोपाईमा व्यस्त देखिए। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका शाक्य सहित धान रोप्न खेतमा देखिए। चितवन पुगेर रोपाईमा सहभागी भएका उनले हात र मेसिनबाट धान रोपे। गम्बुट लगाएर हिलोमा पसेका ओलीलाई केहीले यसरी हो धान रोप्ने भनेर सिकाउँदै थिए भने केहीले धानको बिरुवा हातमा थमाउँदै थिए। दृश्य देख्दा जो कोहीलाई पनि लाग्थ्यो उनी कहरले होइन रहरले असार 15 को हिलोमा पसेका हुन्। कृषि मन्त्री बेदुराम भुसालले पनि खुमलटारमा पुगेर धान रोपाई गरे। कृषि विभागको आयोजनामा खुमलटार स्थित कृषि अनुसन्धान परिषद परिसरमा आयोजित रोपाई महोत्सवमा मन्त्री भुसालले ट्र्याक्टर मार्फत धान रोपाई गरेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो निर्वाचन क्षेत्र चितवनमा पुगेर धान रोपाई गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताहरू पनि धान दिवसको अवसरमा रोपाईमा सहभागी भए। अरू दिनहरूमा हिलो देख्ने बित्तिकै 1 मिटर परबाटै खुट्टा उचाल्ने शीर्ष दलका शीर्ष नेतादेखि नयाँ पुराना सबै पार्टीका नेता कार्यकर्ता हरेक वर्षको असार 15 गते भने खेतको हिलोमा देखिन्छन्। कृषि र कृषकको वकालत गरेर नथाक्ने तर समस्या सम्बोधन गर्न नसक्ने नेता र नेतृत्वले वर्षको एक दिन खेतबारीमा खुट्टा टेकेर वचनबद्धता पनि दिन्छन्। यो पटकको धान दिवसमा कृषि मन्त्री बेदुराम भुसालले पनि रहर पूरा गर्नकै लागि बाजा गाजा सहित खेतको हिलो टेक्न पुगे। नेताहरू रमाइलोका लागि खेतको हिलो टेक्न पुग्दा कृषि प्रधान देश नेपालको हालत भने कहिल्यै सुधारिन सकेन। अझ भनौँ, यसअघि खेतीपाती हुँदै आएको 10,30,000 हेक्टर जमिन अहिले बाँझोमा परिणत भएको स्वयं कृषि मन्त्री भुसाल नै स्वीकार्छन्।
मन्त्रालयमा गुनासो केन्द्र पनि स्थापना गरिएको छ। त्यहाँ सिधै फोन गर्न सक्ने व्यवस्था गरिएको छ, इमेल मार्फत सूचना गर्न सक्ने व्यवस्था गरिएको छ। त्यो ठाउँमा जहाँ जहाँबाट सूचना आएको छ त्यहाँ त्यहाँ हामीले चाहिँ तुरुन्तै कारवाही पनि सुरु गरिसकेका छौँ। दाङमा खुराफाती गरिएको थियो, त्यहाँको मेयरले मलाई भोट हाल्ने मतदाता बाहेक अरू क्षेत्रमा मल जान दिन्न भनेर भनेको छ। बुझाएको छु नि, मैले बुझिरहेको छु नि। त्यस्ता खालका ती किसान विरोधी अभियानहरू चलाइएको छ। चितवनमा त्यस्तै खालको काम त्यो ठाउँमा हिजो मल पठाइसकिएको छ।
यसअघिका वर्षहरूमा पनि नेताहरू आफ्नो कार्यकर्ता बोकेर रहर पूरा गर्नकै लागि 15 असारको दिन धान रोपेको फोटो खिचाउन पछि परेनन्। केही वर्ष अघि पूर्व कृषि मन्त्री हरिबोल गजुरेलले धान दिवसको अवसरमा गमलामा धानको बिरुवा रोपेर आलोचनाको पात्र नै बने। ललितपुर स्थित नेपाल कृषि अनुसन्धान परिषदमा आयोजना गरिएको एक कार्यक्रममा उनले गलैँचामाथि राखिएको गमलामा धानको बिरुवा रोपेको विषय अहिले पनि चर्चाकै केन्द्रमा छ। चालु आर्थिक वर्षको जेठसम्म 29 अर्ब 19 करोड 18 लाख 98 हजार रुपैयाँको धान, चामल र कनिका नेपाल आयात भएको छ। यो तथ्याङ्क कृषि प्रधान देश भनेर चिनिने नेपालका लागि दुर्भाग्य हो। असार 15 को यो उत्सवमा शीर्ष नेता नेतृत्व सहभागी हुनु आफैमा सकारात्मक पक्ष हो। तर कृषि प्रधान मुलुकको नारा लगाएर कहिल्यै नथाक्ने, मललाई राजनैतिक अस्त्र बनाएर चुनाव जित्ने, कृषकको समस्या बुझ्न नसक्ने उनीहरू वर्षको एक दिन खेतको हिलोमा देखिनु नाटक र नौटंकी सिवाय अरू केही नभएको किसानहरूको दुखेसो छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नागरिकको उपचार गर्ने दायित्वबाट राज्य पछि हट्न नसक्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित राष्ट्रिय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले विपन्नका लागि 10% शैय्या छुट्याएर उपचार निःशुल्क गर्ने व्यवस्था गरिसकेको भन्दै अब जस्तो सुकै बेलामा पनि विपन्न भएकाहरूले उपचार पाउने बताउनुभयो। उहाँले जस्तोसुकै अप्ठ्यारो परिस्थितिको सामना गर्दै सरकार नागरिकलाई स्वास्थ्य सेवा दिन तयार रहेको बताउनुभयो।
फेरि अब हुन त विभिन्न कारणले स्वास्थ्य मन्त्रालयको 40% बजेट कटौती भएको थियो। पछि हामीले माननीय अर्थमन्त्रीज्यू लगायत त्यहाँ चाहिँ सचिवज्यूहरूसँग यो धेरै अप्ठ्यारो भयो भनेर हामीले धेरै पटक कुरा गरेपछि केही रकम थपिदिनु भएको छ, तैपनि 20% रकम कटौती छ। त्यति हुँदाहुँदै पनि यो अप्ठ्यारो परिस्थितिमा कसरी उपचार गर्नुपर्छ, कसरी उपचार गर्ने हो राज्यको दायित्व हो। त्यो राज्यको दायित्व हिजोका दिनमा बेहोर्ने काम अब हुन सकिरहेको थिएन। अहिले चाहिँ हामी जसरी भए पनि त्यो बेहोर्छ।
मन्त्री बस्नेतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। पालिकाभित्रको शैक्षिक क्षेत्र सुधारका लागि सूत्र नै बनाएर एकपछि अर्को नियम लागू गर्दै आएको काठमाडौँ महानगरपालिकाले अर्को फेरि नियम लागू गरेको छ। अब निजी विद्यालयले शिक्षकलाई सामुदायिक विद्यालय सरहकै तलबको व्यवस्था गर्न महानगरले निर्देशन दिएको छ। तर यता निजी विद्यालयले महानगरको निर्देशनको विरोध नै सुरु गरेका छन्। एक रिपोर्ट।
शिक्षामा सिप कार्यक्रम मार्फत महानगरभित्रका सामुदायिक विद्यालयमा पढाइका साथै सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। पुस्तकविहीन शुक्रबारले सामुदायिक विद्यालयका विद्यार्थीहरू थप उत्साहित छन्। महानगरले अघि सारेको तलब सुविधा जस्ता विषयले शिक्षक शिक्षिका हौसिएकै छन्। सुविधा सम्पन्न भएर पनि शैक्षिक गुणस्तरमा शून्य प्राय रहेको सामुदायिक विद्यालय सुध्रिन्छ कि भन्ने अपेक्षा धेरैको छ। सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउने लक्ष्य लिएको महानगरले विगतको भन्दा 3 गुणा बजेट शैक्षिक क्षेत्रमा बढाएको छ। शिक्षा महानगरको उच्च प्राथमिकतामा पर्दै आएको छ।
शैक्षिक स्तर सुधारका लागि शिक्षा विकास योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। संस्थागत विद्यालयहरूको व्यवस्थापन तथा पठन पाठन कार्यको नियमित अनुगमन नियमन माध्यमबाट नाफामुखी शिक्षालाई दुरुत्साहित गरी सेवामुखी शिक्षा विकासका लागि संस्थागत संयन्त्र सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विकास गर्न आधारभूत प्रविधिक ज्ञान र सिपका साथै तन्दुरुस्त जीवनका लागि खेलकुद र त्यसलाई आवश्यक पर्ने पूर्वाधार सहितका गरी खाने शिक्षा महानगरको इच्छा भन्ने नाराका साथ शिक्षा गुणस्तर अभिवृद्धि गर्न महानगर गौरवका योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ।
सामुदायिक विद्यालय सुधारमा सबै अस्त्र प्रयोग गरिरहेको महानगरको निशानामा पछिल्लो समय निजी विद्यालय पर्दै आएको छ। महँगो शुल्क लिँदै अभिभावक लुट्ने, तलब मार्फत शिक्षकमाथि श्रम शोषण गर्दै आएको निजी विद्यालयमाथि महानगर निरन्तर आक्रामक बनिरहेको छ। मासिक शुल्क अनुसारको गुणस्तरीय शिक्षा छ वा छैन अडिट गर्ने, छात्रवृत्ति कार्यान्वयन, शुल्क बढाउन बन्देज गर्दै निजी विद्यालयलाई आफ्नो निगरानीमा राखेको महानगरले भर्खरै सामुदायिक विद्यालयको तहगत शिक्षक शिक्षिकाको तलब सार्वजनिक गर्दै निजी विद्यालयका शिक्षक शिक्षिकालाई सोही अनुसारको तलब दिन निर्देशन दिएको छ। संस्थागत विद्यालयले कम तलब सुविधा दिएको गुनासो आए कारवाही गर्ने महानगरको चेतावनी छ। महानगरभित्रका सबै संस्थागत विद्यालयले यो नियम कार्यान्वयन गर्नुपर्ने निर्देशन विरुद्ध निजी शैक्षिक संस्थाले भने विरोध जनाएको छ। महानगरभित्र सञ्चालित निजी विद्यालयलाई सामुदायिक विद्यालय सरहकै तलबको व्यवस्था गर्न निर्देशन दिएको 24 घण्टा नबित्दै निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनको काठमाडौँ महानगर कमिटिले विद्यालय बन्द गर्ने चेतावनी दिएको छ।
जुन खालको कुराकानी आए आज यो 2 दिन हामी सायद निजीका प्रिन्सिपलहरूले उहाँले निन्द्रा लागेको छैन उहाँहरूलाई, किनकि यदि यो लागू हो भने त निश्चित रूपमा हामीले साँच्चै भने यो हामीले चलाउन सक्ने अवस्था हुन्न र हामीले सबैले विद्यालय बन्द गर्ने अवस्था आउँछ र यसको जिम्मा सरकारले लिनुपर्छ भन्ने हो। जस्तो आम्दानी छ त्यस्तो स्यालेरी, यो इकोनोमिक्सको ल हो। त्यही माथि हामी कम्पनी ऐन अन्तर्गत चलिसकेपछि हामीले मान्दैनौँ।
भनेको तपाईँ मान्नुहुन्न, महानगरको निर्देशन मान्नुहुन्न, मान्नु।
होइन, हामी के गर्दैनौँ, हामी त अब यो कुरा अब तपाईँको मेन चाहिँ शिक्षा अधिकारी लगायत हामी जो यो सम्बन्धित व्यक्तित्वहरूसँग हामी पक्कै पनि हाम्रो चाहिँ अब छलफल हुनेछ र यो छलफलबाट बहसबाट कुराकानी मिल्यो भने मिल्छ, नभए यो सबै स्कुलको ताला लगाएर हामी बुझाइदिने हो, हामी केही पनि गर्न सक्दैनौँ।
अहिले विद्यालय शिक्षा व्यवस्था नियमावली 2074 र महानगरपालिका शिक्षा ऐन 2075 कार्यान्वयनमा छ। हाल काठमाडौँ महानगरभित्र 504वटा निजी विद्यालय छन्। उनीहरूको सबै खर्च विद्यार्थीको शुल्कमा निर्भर छ। महानगरको निर्देशन अस्वीकार गर्ने पक्षमा निजी विद्यालय देखिन्छ।
यो वाक युद्धले महानगर र निजी विद्यालयबीच अर्को द्वन्द्व बढ्ने देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नारायणगढ मुगलिङ सडक खण्डमा झरेको पहिरो पन्छाएपछि 27 घण्टापछि दुईतर्फी सञ्चालनमा आएको छ। मोगलिङबाट 2 किलोमिटर नारायणगढतर्फ निरन्तर पहिरो पन्छाएपछि नारायणगढ मोगलिङ सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको चितवन प्रहरीले जनाएको छ। नारायणगढ मोगलिङ सडक खण्ड साँझ 5 बजेदेखि सञ्चालनमा आएको हो। यसअघि हिजो दिउँसो 1:30 बजेदेखि पहिरो झरेर सडक अवरुद्ध भएको थियो। नारायणगढ मोगलिङ सडक खण्डको तुइन खोलामा पुल बनाउनका लागि ठेक्का पाएको अनक कन्स्ट्रक्सनले भित्ता काट्न कठिन भएको भनेको ठाउँबाट निरन्तर पहिरो झरेको थियो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट मुलुकको आर्थिक वृद्धि गर्ने र त्यसमा आम नागरिकको पहुँच पुर्याउने गरी ल्याइएको दावी गर्नुभएको छ। आज राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। अर्थमन्त्री महतले बजेट सङ्घीयता विरोध पनि नभएको जिकिर गर्नुभयो। धेरै आम्दानी गर्नेहरूलाई करको दायरामा ल्याउने काम बजेटमा गरिएको उल्लेख गर्दै उहाँले त्यसमा पनि असन्तुष्टि व्यक्त गर्नुको कुनै अर्थ नरहेको पटक पटक दोहोर्याउनु भयो।
आर्थिक वृद्धिको पहुँच आम नागरिकलाई पुर्याउने नै यो बजेटको लक्ष्य हो। हामीले अहिले जुन करको, यद्यपि यो विनियोजन विधेयकमा छलफल गरिरहेछौँ, यसमा अहिले धेरै प्रवेश गर्न आवश्यक छैन। करको जुन चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ, यसले चाहिँ जो वर्ग समूह धेरै आम्दानी गर्छ तर करको दायरामा आइरहेको छैन, उनीहरूलाई चाहिँ त्यो करको दायरामा ल्याउने काम गरेको छ। अब त्यो।
अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा राजस्व बढ्ने दावी समेत गर्नुभयो। राजस्व बढ्छ भन्ने अपेक्षाका साथ योजनाहरू बजेटमा उल्लेख गरिएको पनि उहाँले बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले निजी सैनिक वाग्नर समूहमाथि युक्रेन युद्धमा सहभागी हुन नपाउने गरी रोक लगाएको छ। गत साता रुस विरुद्ध नै उत्रिएपछि रुसले वाग्नर समूहलाई युक्रेन युद्धमा बन्देश लगाएको हो। रुसी संसद डुमाको रक्षा समितिका एक सदस्यले वाग्नरमाथि अब कहिले पनि युद्धमा सहभागी हुन नपाउने गरी बन्देश लगाइएको जानकारी दिएका हुन्। रुससँग सम्बन्ध बिग्रिएपछि वाग्नर समूहका प्रमुख प्रिगोजिन र उनका 25,000 लडाकु बेलारुस गएका छन्। 2 दिनअघि बेलारुस पुगेका उनीहरू कहाँ कस्तो अवस्थामा रहेका छन् भन्ने विषयमा भने कुनै खबर छैन।
अब पालो खेलकुद समाचारको। मलेसियामा भइरहेको एसिसी इस्ट जोन अन्डर 16 प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपाल समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको छ। घरेलु टोली मलेसियालाई 85 रनले पराजित गर्दै नेपाल समूह एकको विजेताको हैसियतमा सेमिफाइनल प्रवेश गरेको हो। एक रिपोर्ट।
मलेसियामा जारी ACC east zone cricket under 16 प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा घरेलु टोलीलाई पराजित गर्दै नेपाल समूह 1 को विजेता बन्न सफल भएको छ। यो नेपालको लागि खुसीको खबर हो। अशोक धामीको अलराउन्ड प्रदर्शनमा नेपालले मलेसियालाई 85 रनले पराजित गरेको हो। ब्याटिङतर्फ 52 रन बनाएका धामीले बलिङतर्फ 4 विकेट लिए। बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 33.5 ओभरमा 184 रनमा अल आउट भएको थियो। 91 रन हुँदा 7 विकेट गुमाएर कमजोर अवस्थामा पुगेको नेपाललाई फर्काउन अशोक र नरेन्द्र भट्टले 8औं विकेटका लागि 45 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। धामीले 36 बलमा 3 चौका र 5 छक्का सहित सर्वाधिक 52 रन बनाए। नरेन्द्र भट्ट 43 बलमा 1 चौका सहित 29 रनमा आउट भए। नौौं विकेटका लागि अशोकले कृतिक कामतसँग 39 रनको साझेदारी गरेका थिए। कामत 17 बलमा 1 चौका सहित 16 रनमा आउट भए। नेपालले निरज कुमार यादवलाई 8 रनमै गुमाएको थियो। सूर्यासु कोइराला 26 बलमा 5 चौका सहित 29 रनमा आउट भए। Wicket keeper Ashish Luhar golden duck out भए। तीव्र गतिका बलर आरिन अकिकले प्रतीक भट्टलाई 4 रनमा क्याच आउट गराए। स्पिनर मोहम्मद मुकरीले दिपु कुमारलाई 15 रनमा क्याच आउट गराए। उनले 41 बल खेलेका थिए। मुकरीको बलमा स्वीपमा मिस हुँदा सन्तोष यादव 0मा एलबीडब्ल्यू आउट भएका थिए। मलेसियाका हैजिक होइक्वाल, मोहम्मद अक्रम, मोहम्मद मुकरी र एरिन अकिलले सम्मान 2 विकेट लिए। नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको मलेसिया 30.5 ओभरमा 99 रन बनाउँदै अल आउट भयो। मलेसियाका लागि विकेट किपर मोहम्मद होइरिलले सर्वाधिक 25 रन बनाए। ब्याटर धेरै बेर क्रिजमा नटिक्दा पाँचौं विकेटका लागि मोहम्मद अक्रम र होइरिलले 32 रनको ठूलो साझेदारी गरे। मलेसियाका लागि कप्तान मोहम्मद अफिलले 15, मोहम्मद अक्रमले 12 रन बनाए। 82 रन हुँदा 6 विकेटको अवस्थामा अक्रम क्याच आउट भएपछि मलेसियाका कुनै पनि ब्याटर टिक्न सकेनन्। 85 रन हुँदा 9 विकेटको अवस्थामा रहेको मलेसियाले अन्तिम विकेटमा 14 रन जोडे। मलेसियाका लागि आर्यन वकिल 10 रनमा अभिजित रहे। नेपालका लागि बलिङमा अशोक धामीले 7 ओभर बलिङ गर्दै 14 रन खर्चेर 4 विकेट लिए। कप्तान अभिषेक तिवारीले 4.5 ओभरमा 3 विकेट, सन्तोष यादवले 2 र कार्तिक कमाटले 1 विकेट लिए। जितसँगै नेपाल समूह 1 को विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको छ। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 225 रनको फराकिलो अन्तरले हराएको थियो। नेपालले जुन 3 मा समूह बी को उपविजेतासँग सेमी फाइनल खेल्नेछ। आवश्यक पूर्वाधार अभावको बावजुद पनि नेपाली क्रिकेटमा उमेर समूहले देखाएको प्रदर्शनीले आगामी दिनको नेपाली क्रिकेटमा केही आश भने जगाएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशमा पनि ढल्यो एमाले नेतृत्वको सरकार, नयाँ सत्ता समीकरणको रस्साकसी सुरु, सरकार गठनको आह्वानबारे प्रदेश प्रमुख परामर्शमा।
ललिता निवास प्रकरणमा पूर्व प्रमुख निर्वाचन आयुक्त बस्न्यात विरुद्ध पक्राउ पूर्जी जारी। भ्रष्टाचार मुद्दामा आल निगमका पूर्व कार्यकारी निर्देशक खड्का दोषी ठहर। पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियार पक्राउ।
देशभर विश्व राष्ट्रिय धान दिवस मनाइयो। वर्षमा एकपटक हिलोसँग खेल्न भिआइपीहरूको होडबाजी। यसअघि खेती गरिएको 10,30,000 हेक्टर जमिन भने बाँझोमा परिणत।
युक्रेन युद्धमा सहभागी हुन नपाउने गरी वाग्नर समूहमाथि रुसले लगाएको बन्देज। सम्बन्ध बिग्रिएपछि प्रिगोजिन सहित 25,000 लडाकु बेलारुस पुगेपछि बेखबर।
र Nepal ACC East Zone Under 16 कपको सेमिफाइनल प्रवेश, मलेसियालाई पराजित गर्दै समूह विजेता बन्न सफल। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।